श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले विभिन्न प्रकृतिका भिसामा विदेश बसेर काम गर्दै आएका नेपाली कामदारलाई अबदेखि वैधानिकरण श्रम स्वीकृति दिने भएको हो। यही मे महिनाको 12 तारिकदेखि लागू हुने गरी मे 31 तारिकभित्र वैधानिकरण श्रम स्वीकृतिका लागि आवेदन दिने अन्य प्रकारका भिसामा काम गर्दै आएका नेपालीले श्रम स्वीकृति पाउनेछन्। वैधानिकरण श्रम स्वीकृति भनेको विभिन्न प्रकारका भिसामा काम गर्दै आएका व्यक्तिलाई सोही मुलुकमा रहेको नेपाली कूटनीतिक नियोगले कामदार भिसामा काम गर्न दिइने श्रम स्वीकृति हो। यो वैधानिकरण श्रम स्वीकृति विद्यार्थी, पारिवारिक तथा भिजिट भिसामा गई सम्बन्धित मुलुकमा काम गर्न पाउने भिसा प्राप्त गरेकाले पाउनेछन्।
नेपालबाट विभिन्न प्रयोजनको लागि विदेशमा जानुभएका नेपालीहरूले त्यहाँ गइसकेपछि चाहिँ त्यहाँ चाहिँ कामको लागि भिसा प्राप्त गर्नुभयो। त्यो प्राप्त गरिसकेपछि उहाँहरूलाई त्यो भिसा प्राप्त गरेको व्यक्तिलाई विभिन्न नेपालबाट पाइने सामाजिक सुरक्षा कोष लगायत राहत उद्धारमा पाउने जुन सेवा सुविधा हो त्यो पाउनको लागि चाहिँ श्रम स्वीकृति अनिवार्य रूपमा प्राप्त गर्नुपर्ने हाम्रो कानुनी व्यवस्था छ। तर पहिले श्रम स्वीकृति नलिई अन्य कुनै भिसामा त्यहाँ जानुभयो र त्यहाँ गइसकेपछि उहाँले काम पाएर कामदार भिसा, वर्किङ भिसा प्राप्त गर्नु भइसकेपछि उहाँलाई नेपालको कानुनले पाउने सुविधा र राहत उद्धारमा सहयोग पुगोस् भनेर हामीले चाहिँ उहाँले श्रम स्वीकृति पाउने व्यवस्था गर्नको लागि वैधानिकीकरण श्रम स्वीकृति भन्ने एउटा टर्मिनोलोजी, नयाँ शब्द क्रिएट गरेर हामीले यो नयाँ व्यवस्था गरेका हौँ।
मन्त्रालयका अनुसार यस्तो खालको श्रम स्वीकृति माग गर्दा कामदारले स्वास्थ्य परीक्षण र पूर्व प्रस्थान अभिमुखीकरण तालिमको प्रमाण पेश गर्नुपर्ने छैन। श्रम स्वीकृतिको लागि अनलाइन आवेदन पेश गरेमा श्रम स्वीकृति प्रदान गर्न नेपाली कूटनीतिक नियोगबाट वैधानिकरण श्रम स्वीकृति प्रदान गरिने व्यवस्था रहेको छ। यसअघि यस्तो खालको श्रम स्वीकृति लिनका लागि सम्बन्धित व्यक्ति नेपाल नै आएको हुन पर्ने, स्वास्थ्य परीक्षण र पूर्व प्रस्थान अभिमुखीकरण तालिम लिएको प्रमाण पेश गर्नुपर्ने व्यवस्था रहेको थियो। झन्झटिलो प्रक्रियालाई सहज बनाउन वैधानिकरण श्रम स्वीकृतिको व्यवस्था गरिएको मन्त्रालयको भनाइ छ।
यो वैधानिकरण श्रम स्वीकृति लिने क्रममा चाहिँ उहाँहरूले अभिमुखीकरण तालिम लिएको प्रमाणपत्र र चाहिँ स्वास्थ्यको परीक्षणको रिपोर्ट चाहिँ पेश गरिराख्नु पर्दैन। त्यो चाहिँ हामीले अलिकति सहजीकरणको लागि गरेको।
यसैगरी अफगानिस्तानमा जाने नेपाली कामदारको हकमा र सरकारले वैदेशिक रोजगारमा जान खुल्ला नगरेको मुलुक र पेसाको हकमा भने यो व्यवस्था लागू नहुने मन्त्रालयले जनाएको छ। हाल विश्वका 111 मुलुकमा नेपाली कामदार जाने गरेको तथ्याङ्क छ, तर श्रम सम्झौता भने 12वटा मुलुकसँग मात्रै भएको मन्त्रालयले जनाएको छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।